मिटर अवधारणा भएको बाटो छ। यी सबै कुरालाई छोडेर हामी 25 मिटर मापदण्ड भएको बाटो बाक्लो मानव बस्ती भएको ठाउँबाट हाइटेन्सन लाइन लैजाँदैछौँ। त्यसले के सकारात्मक सन्देश दिन्छ? दिँदैन। त्यो हुनाले हामीले विकल्प खोज्दा पनि कसैलाई असर नपर्ने विकल्प खोज्नुपर्छ। त्यो विकल्पले जीवन्त हामीलाई सम्झना योग्य, मनन गर्न योग्य काम गर्नुपर्छ। तपाईँ हाम्रा दुई चारवटा फ्याक्ट्रीलाई अहिले परेको समस्याले दर्जनौँ मानिसलाई समस्या पार्नु हुँदैन। त्यो समस्याको शिकार म पनि हो। एकछिन घरमा लाइन जाँदाखेरि हामीलाई पनि छटपटी हुन्छ। मेरो पनि बिजनेस व्यवसाय छ, त्यसले कति असर पर्छ हामीले मनन गरेका छौँ। तर आफ्नो स्वार्थका लागि कसैलाई पनि ढाँटी रेट्ने काम गरिनु हुँदैन। अर्को कुरा, 2 वर्ष अगाडि जिल्ला, प्रदेश, केन्द्रीय सरकार र विद्युत प्राधिकरणको माथिल्लो निकायसँग वार्ता गरेर यो असम्भव छ, रोक्नुहोस् भनेर रोकिएको चिजलाई 2 वर्षपछि किन निकाल्नु भयो एकाएक? किन? यसमा के स्वार्थ छ? कसको के स्वार्थ छ? अब एउटा कुरा छलफल गर्नु भएको छ, छलफल भनेको एउटा सकारात्मक सन्देश पनि दिन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने हामीले यहाँका प्रभावित क्षेत्रका बासिन्दाहरूलाई अब छलफल गर्नुपर्छ भने जुन निकायसँग हामीले अन्तिम पटक छलफल गरेका थियौँ नि, त्यही निकायसँग मात्र हाम्रो छलफल हुन्छ। किनकि उहाँहरूले हामीलाई यो असम्भव छ, यो मानव बस्ती नभएको ठाउँ भनेर जुन सर्वे गरिएको थियो त्यहाँ गलत रूपमा प्रस्तुत भएर त्यहाँ मानव बस्ती छ भनेर त्यसको रिपोर्ट गइसकेको छ। मानव बस्ती भएको ठाउँमा तपाईँहरूले यो काम नगर्नुहोस् भनेर रोकिएको काम 2 वर्ष पछाडि किन एकाएक आएको छ यहाँ? अर्को कुरा अघि इन्जिनियर सरले भन्नुभएको थियो, यो 2 वर्षको बिचमा उहाँलाई अर्को ठाउँमा खटाइदिनु भयो, उहाँलाई 2 वर्षको बिचमा अर्को ठाउँमा खटाइदिनु भयो, तर यो ठाउँमा पक्कै अर्को एकजना इन्जिनियर सरलाई त प्रस्तुत गर्नुभएको थियो होला नि, उहाँले किन पहल गर्नु भएन त्यो विषयमा? किनकि यो विषयमा पहल जो पाए त्यसले गर्दैन। कुलमान सरले नै यो गलत छ, यो काम रोक्नुहोस् भनिसकेको, केन्द्रीय सरकारले नै यहाँ मानव बस्ती छ, यो काम नगर्नुहोस् भनिसकेको अवस्थामा अब यहाँ कसैले पनि आएर सामान्य रूपमा छलफल गरेर प्रभावित क्षेत्र, लाभान्वित क्षेत्र भनेर यसलाई विकल्प खोज्नुभन्दा पनि मानव बस्ती नभएको ठाउँ अथवा फराकिलो बाटो या खोलाको छेउ या जङ्गल या ठुलो फाँटबाट यसलाई लैजाने एउटा व्यवस्था गरियोस्। यो काम विकास विरोधी हामी कोही पनि हुनुहुँदैन। त्यसको लागि हामीले गर्नुपर्ने हरेक सल्लाह सुझाव सहयोगको लागि खैरेनी नगरपालिका वडा नम्बर 6, वडा नम्बर 10, त्यसपछि गएर राप्तीका केही भूभागहरू पनि जोडिन्छ होला, उहाँहरूको समर्थन जुटाउने जिम्मा म तपाईँहरूलाई यही अहिलेको यो अगाडि बसेर बोलिरहँदाखेरि म दिन्छु, उहाँहरूलाई उपस्थित गराउने जिम्मा म दिन्छु। तर तपाईँहरूले कसैलाई पनि अप्ठ्यारो पारेर सुनियोजित ढङ्गबाट यो काम गर्ने प्रयास नगर्नुहोस्, मेरो बिन्ती छ यहाँहरूलाई। किनभने मैले अहिले तपाईँहरूलाई गलत ठाउँमा सानो भए पनि सहमति दिएँ भने त्यसले जीवन्त जीवन हामीलाई असर गर्छ, हाम्रो विकास निर्माणलाई असर गर्छ। अर्को कुरा, खैरेनी नगरपालिका खैरेनी चोकदेखि तपाईँको शान्ति बजारको चोकसम्म बाटो विस्तार, त्यो बाटो 25 मिटरको अवधारणा, कहीँ कहीँ 14 मिटरको बाटो छ। 14 मिटरको बाटो भएको ठाउँमा तपाईँ अब हाइटेन्सनको टावर लैजाने, हाइटेन्सनको पोल लैजाने, भोलि त्यो बाटो विस्तार हुनै बाँकी छ। तपाईँले लगेर पोल बिचमा गाडिदिँदाखेरि भोलि बाटो के हुन्छ अवस्था? तपाईँले गाडिएको पोल र टावरले गर्दा अघिल्लो 2 वर्ष अगाडि यदि साथीहरूले सहमति दिनुभएको भएर त्यहाँ पोल गाडिएको, टावर गाडिएको भए अहिले हाम्रो पुरानो पर्सामा बन्ने ठुलो नाला र ठुलो सडकको काम बन्द हुन्थ्यो। केन्द्रीय सरकार, प्रदेश सरकारबाट परेको करोडौँ अरबौँको बजेट छ त्यहाँ। स्थानीय सरकारलाई त्यति चासो छ त्यो ठाउँको विषयमा। हामी विद्युत प्राधिकरणलाई, उद्योगी व्यापारी साथीहरूलाई यो विषयमा चासो लिनुपर्छ कि पर्दैन? म पुरानो पर्सामा बसिरहे पनि यो विद्युतसँग जोडिएको कुरा मेरो पनि यसले अन्य क्षेत्र चैनपुरतिर पनि मलाई पनि असर गर्छ, पुरानो पर्साबाट लैजाँदा मलाई पनि असर गर्छ, म जस्तै सयौँ साथीहरूलाई असर गर्छ। तर मलाई के असर गर्छ र मलाई के